म सबभन्दा पहिला के भन्न चाहन्छु भने त्यही हो, संस्थागत भइसकेपछि मैले पनि धेरै मेहनत दुःख गरेको छु, कलाकारिता क्षेत्रमा दुःख गर्दैछु। मैले गाएको, मैले दोहोरी कस्तो गाउनुपर्छ भन्ने विषयमा मेरो सबभन्दा पहिला मेरो परिवारले, मेरो बाबा आमा, मेरो आफन्तले सब्सक्राइब गर्नुभएको छ। उहाँहरूले सबभन्दा पहिलो दर्शक श्रोता नै मेरो परिवार हुनुहुन्छ, मेरो श्रीमती हुनुहुन्छ। श्रीमतीले सबभन्दा पहिला मेरो दोहोरी हेर्नुहुन्छ अनि यो बढी भयो भन्ने कुरा उहाँबाट पनि मैले सल्लाह छु, यो नगर्नु पर्ने थियो भन्ने कुराहरू। मेरो बाबा, मेरो बाआमा हुनुहुन्छ, मेरो ससुराली हुनुहुन्छ, मेरो आफन्तजन हुनुहुन्छ, सबैले मेरो दोहोरी सुन्नुहुन्छ, सबैले मेरो दोहोरी हेर्नुहुन्छ। मलाई पनि लागिरहेको थियो, ओहो मैले त ठुलै गल्ती गरेँ क्या हो, एकदम मलाई आफूलाई लागिरहेको थियो क्या हो। मेरो बाइचान्स मेरो घरमा श्रीमती र मेरो छोरी हुन्थेन भने र त्यसैमाथि पनि मेरो प्रेग्नेन्सी 8 महिनाको प्रेग्नेन्सी भएको मेरो श्रीमती घरमा हुनै थिएन भने सायद म सुसाइड पनि गर्न सक्थेँ होला। मलाई त्यस्तोसम्म पनि भएको थियो। जता कतै न्युज देख्दा म रोएँ पनि, कहिले जिन्दगीमा कहिले नरुने मान्छे म रोएँ पनि, मलाई बोलाउनुहुन्छ होला भन्ने लाग्यो। त्यसपछि मैले लेटर लेखेर पठाइनँ। त्यो 3 दिन 8 दिनसम्म सम्पर्कमै नआएको भन्ने कुराहरू धेरै त्यो छ नि, त्यो होइन। म आफैले अध्यक्षलाई फोन गरेको छु, अध्यक्षज्यूलाई, शिवमाल दाईलाई मैले फोन गरेको छु उहाँलाई। नमस्कार, म लोकथार दोहोरी गायक बालचन्द्र बराल। पछिल्लो समयमा जे जे हामी सामाजिक सञ्जालमा तपाईँहरू देखिराख्नु भएको छ र हेरिराख्नु भएको छ, बालचन्द्र बराल संस्थाबाट निलम्बित भन्ने जुन तपाईँहरूले खबरहरू, न्युजहरू जताततै हेर्नु भएको छ र तपाईँलाई लागिरहेको पनि छ, यत्रो समय भइसक्यो बालचन्द्र बरालको किन कुराकानी आएन, प्रतिक्रिया केही आएन भन्ने तपाईँलाई मनमा लागेको पनि होला। र धेरैजनाले मलाई प्रश्न गर्नुभएको छ, सोध्नु भएको पनि छ, तपाईँ किन बोल्नुहुन्न, केही बोल्नुहोस् हजुरहरू, हजुर पनि बोल्न पर्यो भनेर धेरैजनाले सोध्नु भएको पनि छ। र म कुनै पनि कुराको तुरन्तै जवाफ दिनु त्यो राम्रो पनि होइन भन्ने लागेर नबोलेको पनि हो। र धेरै त्यो समाचारले गर्दाखेरि अब मेरो पारिवारिक, मेरो आफन्तजन, इष्टमित्र, साथीभाइहरूलाई धेरै कुराको भरम पनि फैलियो। किनभने बालचन्द्र बराल अब स्टेजमा गीत गाउन जानै नपाउने होला, किनभने मेला महोत्सवमा जान नपाउने होला, देश विदेश जान नपाउने प्रतिबन्ध गरेको हो संस्थाले भन्ने बुझाइ छ धेरैजनाको। तर त्यो होइन, किनभने म विशेष गरेर संस्थाबाट 6 महिनाको लागि प्रतिष्ठानले गर्ने हरेक काम, उहाँहरूको कार्यक्रममा र हरेक कुरामा सहभागी हुन नपाउने मात्रै हो र एउटा कुरा नपाउने मात्रै हो। र कतिले त अब गृहमन्त्रीकै आदेशबाट बालचन्द्रलाई एकदम चौकीमा थुनिएको छ अरे भनेर धेरैजनाले तपाईँ चौकीमा पर्नु हुनुहुन्छ अरे, अनि कति जेलमै हुनुहुन्छ अरे भनेर धेरैजनाले मेरो मम्मीलाई, मेरो घर परिवार, मेरो भिनाजु, मेरो आफन्तहरूलाई गाउँबाट, गाउँमा सबै कुराहरू बुझ्दैनन्, अब बुझ्ने कुरा नै हुन्न, बुझ्नुहुन्न पनि, अरूले भनेको आधारमा थाहा पाउँदाखेरि उहाँहरूलाई के भरम फैल्यो भने लौ कारबाहीमा जेलमै हुनुहुन्छ अरे भनेर, जेलमा पर्नु भएको छ अरे तपाईँको साला, तपाईँको भाइ, तपाईँको छोरा भनेर धेरैजनाले सोधिराख्नु भएको पनि छ अरे। अनि उहाँहरूले बुझाउन पनि सक्नुहुन्न। विशेष गरेर म संस्थाबाट मात्रै 6 महिनाको लागि मात्रै बाहिर भएको हो होइन, म गीतै गाउन नपाउने, म किनभने कार्यक्रममा हिँड्न नपाउने भन्ने चाहिँ त्यो होइन। किन तपाईँलाई त्यो भरम नहोस् र मैले त्यस्तो कुनै त्यस्तो ठुलो जेलै जानुपर्ने त्यस्तो ठुलो अपराध गरेको पनि होइन, एउटा गीत गाएको मात्रै हो। विशेष गरेर जुन समाचारहरू, न्युजहरू आए होइन, त्यो छाडाको छाडा अश्लील शब्द गाउने कलाकार बालचन्द्र बराललाई संस्थाबाट निलम्बित गरियो भनेर विशेष गरेर यो पछिल्लो समयमा आएको र म निलम्बित हुनुको मेन कुरा चाहिँ पछिल्लो समयमा तपाईँले युट्युबतिर हेर्दै आउनुभएको, धेरैभन्दा धेरै तपाईँले हेरिराख्नु भएको दोहोरी ऱ्याप ब्याटलबाट हो। विशेष गरेर दोहोरी ऱ्याप ब्याटलबाट आएको। मैले मात्रै गाएको पनि थिइनँ, किनभने धेरैजना कलाकारहरूले दोहोरी ऱ्याप ब्याटल मैले भन्दा पहिला धेरै गाइसक्नु भएको थियो र मलाई संस्थाबाट कुनै पनि दोहोरी ऱ्याप ब्याटल गाउन हुँदैन, संस्थाभित्रको मान्छेले र गाउन हुँदैन भनेर कुनै त्यस्तो प्रतिक्रिया आएको पनि थिएन। र कतै आवाज नउठिसकेपछि मैले गाउन हुन्छ होला, दर्शकहरूले मन पराउनु भएको छ, पराएर त हेरिराख्नु भएको छ, मैले गाउँदा नि के होला त भन्ने सोचेर मैले चाहिँ मैले नि विराज गन्धर्व भाइलाई स्टुडियोमा बोलाएर मेरो सुटिङको बेलामा मैले गीत गाएँ त्यो होइन, गीत गाएँ र हेर्नुभए पनि राम्रो प्रतिक्रिया पनि दिनुभयो। लगभग 3 हप्ता जति युट्युबमा गइसकेको थियो त्यति बेला पनि मेरो संस्थाबाट मलाई कुनै मभन्दा अग्रज जुन हामीभन्दा हामीमाथि हुनुहुन्छ दाईहरू दिदीहरू हुनुहुन्छ उहाँहरूले र संस्थाकै कुनै पनि व्यक्तिले ओहो र बालचन्द्रले तपाईँले चाहिँ संस्थाको मान्छे भएर यस्तो दोहोरी ब्याटल गाउनु भएछ भनेर मलाई कसैले फोन म्यासेज त्यस्तो पर्सनल रूपमा केही गर्नुभएको पनि थिएन 3 हप्ता भइसक्दा। त्यस पछाडि जब हाम्रो रिया खड्का बहिनीको दोहोरी ब्याटल आयो, जताकतै बहिनीको दोहोरी त्यो ब्याटल आइसकेपछि त्यहाँ आएका युट्युबमा कमेन्टहरू त्यत्तिकै नराम्रा पनि थिए र त्यो हुँदाहुँदै जताकतैबाट अब चियो चर्चाका कुराहरू पनि आए। आइसकेपछि उहाँहरूले जताकतै त्यो उसहरू स्ट्याटसहरू आइसकेपछि मलाई शिव हमाल दाईले चाहिँ विशेष गरेर फोन गर्नुभयो। फोन गरेर म यो कुरामा जान चाहन्छु, विशेष गरेर शिव हमाल दाईले मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि र अध्यक्षज्यूलाई फोन गर, अनि त्यस पछाडि एकदम मन दुखाउनु भएको छ, फायर हुनुभएको छ, रिसाउनु भएको छ, अध्यक्षलाई फोन गर भन्नुभयो। र किन र दाई भने तिमीले र्याप गाएका रहेछौ भनेर, ए हो दाई म त्यस्तो नराम्रो गाएको त थिइनँ भन्यो भने गाउन त गायौ नि भन्ने हिसाबले भनिसकेपछि फोन गर भनिसकेपछि मैले फोन गरेँ, अध्यक्षज्यूलाई फोन गरेँ। अध्यक्षलाई फोन गरेर दिदी नमस्कार, कहाँ हुनुहुन्छ, के छ अध्यक्षज्यू भन्नुभयो, ठिकै छ भन्नुभयो। सबै कुराहरू मैले हालखबर सोधिसकेपछि किन फोन गर्नुभयो त, मलाई केही काम थियो कि विशेष भन्नुभयो उहाँले। त्यस पछाडि मैले होइन, मलाई महासचिवज्यूले फोन गर्न लगाउनु भएको थियो, महासचिवले फोन गर्न लगाउनु भएको थियो, त्यही भएर मैले फोन गरेको हजुरलाई भने। मैले भनिसकेपछि के कामको लागि किन भन्नुभएछ, मलाई त केही थाहा छैन त, के सम्बन्धित थियो होला भन्नुभयो। मैले पनि र्याप गाएको छु, त्यो र्यापको बारेमा होला, हुनसक्छ भनेर भन्नुभयो। ए मैले त हेरेको छैन, खै तपाईँको बारेमा कुराकानी भएको छैन, रिया बहिनीको चाहिँ कुराकानी चलिरहेको छ, भइरहेको छ भनेर कुरा गर्नुभयो होइन। गरिसकेपछि उहाँले त्यस्तो भनिसकेपछि ओहो दाइले मलाई किन त्यस्तो भन्नुभएछ त, थाहै रहन्छ अध्यक्षज्यूलाई भन्ने मनमा पनि लाग्यो मलाई। अनि दाइलाई मैले तुरन्तै फोन हानेँ, दाइको फोन पनि लागेन। अनि त्यस पछाडि अफिसमा गएर उहाँहरू मिटिङ बस्नुभएछ र त्यस पछाडि मलाई ल र्याप ब्याटलको बारेमा तिमीले स्पष्टीकरण दिनु पर्यो संस्थामा अफिसमा आएर भनेर मलाई चिठी आयो। चिठी आइसकेपछि म त्यो दिन चाहिँ म गीत गाउन जानुपर्ने थियो, 2-3 ठाउँ स्टुडियोमा व्यस्त थिएँ। दाइ म भोलि आए नि हुन्छ होला नि, भोलि आउँछु भनेपछि ओके हुन्छ भन्नुभयो। अनि त्यस पछाडि म भोलि गएँ। भोलि जाँदाखेरि 12-1 बजीतिर गएँ। 12-1 बजीतिर पुग्दाखेरि त्यहाँ अफिस बन्द थियो, किनभने बन्द थियो, बन्द र अफिस बन्द रहेछ दाइ भने मैले। बन्द भनिसकेपछि अनि किन बन्द रहेछ दाइ भनेर फोन गरिसकेपछि अनि त्यसो भए लेखेर पठाउन त, म्यासेन्जरमा लेखेर पठाऊ, अध्यक्षज्यूलाई मलाई लेखेर पठाऊ भन्नुभयो। अनि त्यसपछि भनिसकेपछि मैले चाहिँ लेखेर पठाउन भन्दा मेरो मनमा के लाग्यो भने दाइले लेखेर पठाउनु, म अफिसमै आएर म पनि संस्थाकै मान्छे हो होइन, म पनि परिवारभित्रकै मान्छे हो, बोलेर केही कुरा राख्न पाउँछु होला, मलाई बोलाउनुहुन्छ होला भन्ने लाग्यो। त्यसपछि मैले लेटर लेखेर पठाइनँ। त्यो 3 दिन 8 दिनसम्म सम्पर्कमै नआएको भन्ने कुराहरू धेरै त्यो छ नि, त्यो होइन। म आफैले अध्यक्षलाई फोन गरेको छु, अध्यक्षज्यूलाई, शिवमाल दाईलाई मैले फोन गरेको छु उहाँलाई। अनि त्यस पछाडि मैले दाई के गर्ने भनेर मैले भनेको छु, उहाँले चिठी लेखेर पठाऊ भनेपछि लेटर चाहिँ मैले लेखेर मैले चाहिँ पठाइनँ। अनि के भइरहेछ भनेर मलाई दाइले म्यासेज गरिराख्नु भएको थियो। मैले कता हुनुहुन्छ दाई, भेटौँ न भनेर रिटर्नतिर कतै कफी खाएर भेट्ने भने भेटौँ दाइ सुद्धा पनि मैले भनेको छु। अनि त्यस पछाडि दाइले चाहिँ त्यो म्यासेजको है सिन गर्नु भएन, दाइ व्यस्त नै हुनुहुन्थ्यो होला। अनि मिटिङ बस्ने कुराहरू भएको रहेछ, किनभने म दोहोरी साँझमा काम गर्ने मान्छे, अब 4-5 बजीसम्म अनिदो भयो नि, ढिलासम्म हुन्छ दोहोरी। अनि 12-1 बजीसम्म म त्यो दिन चाहिँ जुन दिन म टिममा निलम्बित हुने दिन चाहिँ म ढिलोसम्म सुतेछु। त्यो अब मैले ग्रुप हेर्न पाउँथेँ होला, हेर्न पाइनँ। अनि त्यसपछि उहाँहरू मिटिङ बस्नुभएछ, मलाई मिटिङमा आउनपर्छ भनेर एकल संस्थाभित्रको कसैले पनि मिटिङमा आउनुपर्छ, तिम्रो विचार राख्न पर्यो, तिमीले चिठी त पठाएनौ तर पनि तिमीले यहाँ आएर एकचोटि आउन अफिसमा आउन पर्यो र हामी मिटिङ बस्दैछौँ भनेर भनेको भए पनि म नि बुझ्ने मान्छे हो, म नि त्यति अटेरी मान्छे, खराब मान्छे होइन, म जान्थेँ होला। तर उहाँले भन्नु कसैको फोन आएको छैन। म यदि झुट बोलेको छु भने किनभने टेलिकममा गएर कल डिटेल, मेसेन्जरमा हरेक कुराहरू हेर्न सकिन्छ, अहिले हरेक कुरा सुविधा पनि छ। म अफिस गएको पनि सीसीटिभी फुटेजमा पक्कै पनि कैद छ होला, म त्यहाँ गएर फर्केको पनि देख्न सकिन्छ, म झुट बोलेको छैन। अनि मैले चिठी चाहिँ लेखेर पाइनँ, म बोलेरै दिउँला, स्पष्टीकरण राखौँला भन्ने हिसाबले हो जब विशेष गरेर मैले चाहिँ अब चिठी लेखेर नपठाएको।
त्यस पछाडि म कुरा जोड्दै थिएँ, म सुतिरहेको बेलामा त्यो मिटिङ उहाँहरू बस्नुभएछ। मिटिङ बसिसकेपछि एकैचोटि निन्द्रामै थिएँ, फोन बज्यो। अब शिवमाल दाईको फोन आएको रहेछ, फोन उठाउन पाइनँ। फोन नउठाउन कट्न बित्तिकै तुरन्तै म्यासेज गर्नुभयो, पत्र आएको छ म्यासेन्जरमा, पत्र हेर भन्नुभयो। अनि आत्तिँदै म्यासेन्जर खोलेर हेर्छु भन्दा अब निलम्बित गरिएको छ र संस्थाबाट लगेका कार्डहरू अनि पिनहरू, पिन कार्ड अनि कोड चाहिँ फिर्ता गरिदिनु होला 3 दिनभित्र भनेर चाहिँ लेखिएको रहेछ र 6 महिना निलम्बित गरिएको छ भनेर आयो। त्यस पछाडि त्यो हेरिसकेपछि मैले दाइलाई thank you दाइ अब भनेर पनि भने, मैले खुसी लाग्यो, राम्रो काम गर्नुभएछ पनि भने, मैले लेखेर पठाएँ। अनि दाइले सानो मन नगर, हाम्रो सम्बन्ध राम्रो सधैँभरि रहिरहन्छ, यो संस्थागत नियमले जाँदाखेरि यस्तो भएको हो भन्यो। संस्थागत नियमले नै जानुपर्ने भएको थियो भने त एकचोटि अध्यक्षले मलाई फोनमाबाट पनि लिन सक्नुहुन्थ्यो, फोनबाट स्पष्ट गरेर देऊ भन्न सक्नुहुन्थ्यो। अब मैले नि केही बोल्न पाउँथ्यो होला होइन, अब त्यो चाहिँ त्यस्तो अवसर मैले पाइनँ। तर म सम्पर्कविहीन भएको चाहिँ होइन, म दाइसँग बारम्बार कुराकानी गरेकै थिएँ। म पनि नबुझ्ने मान्छे होइन। यो संस्थामा मैले 2067 सालबाट बागलुङबाट बुटोल झरेर बुटोलमा मैले गीत सङ्गीतमा केही गर्छु भनेर साधना सदस्य लिएर, त्यसै गरी साधना सदस्य लिइसकेपछि रूपन्देही जिल्लाको साधना सदस्यबाट फेरि सदस्य बनेर, सदस्यबाट फेरि सहकोषाध्यक्ष बनेर, अनि म बुटोलबाट फेरि बल्ल बुटोलमै हुँदाखेरि चाहिँ आजीवन सदस्य मैले सुर्खेतमा हुने बेलामा, सुर्खेतमा भएको चुनाव अधिवेशनमा, महाधिवेशन हुँदाखेरि, सुर्खेतमा महाधिवेशन हुँदा त्यति बेला मैले आजीवन सदस्य पनि लिएर बुटोलमा भन्दा काठमाडौँमै सङ्घर्ष गर्छु भनेर मैले सङ्घर्ष गर्न आएँ। काठमाडौँ आइसकेपछि अब प्रतिष्ठानको जिल्ला बराबरको एउटा भूमिका रहने लाजिमपाट समितिको अध्यक्ष भएँ। अध्यक्ष भएर काम गरेँ। त्यस पछाडि म फेरि उपत्यकामा गएँ। उपत्यकामा नि चुनावमै उठेर म उपत्यकामा सदस्य जितेँ। सदस्य जितिसकेपछि अहिले आएको यो महाधिवेशनमा चाहिँ विशेष गरेर धादिङमा भएको महाधिवेशनमा म केन्द्रीय सदस्य जितेको हो। मैले विशेष गरेर केन्द्रीय सदस्य कुनै गुटबन्दी गरेर, कसैले मलाई उचालेर बोकेर, कुनै पार्टीगत हिसाबमा गएर, कुनै राजनीति लाएर पनि म सदस्य भएको होइन। निष्पक्ष म एक्लै उठ्नुपर्छ भनेर एक्लै प्रचार बाँडेर, एक्लै नमस्कार गरेर मैले सदस्य जितेको हो। विशेष गरेर यत्रो लगभग 13 वर्ष मैले संस्थामा बिताइरहँदा, बुटोलदेखि काठमाडौँ आएर संस्थामा बिताइरहँदा मेरा पनि हरेक पसिना बगे होलान्, मैले नि संस्थामा दुःख गरेँ होला, मैले नि संस्थामा समय बिताएँ होला, तर चाहिँ मैले समय संस्थामा बिताएको मेरो कुनै पनि कुराको मूल्याङ्कन भएन र त्यो दुःखको कुरा पनि हो। अनि त्यसैमाथि पनि अब हुन्छ नि, तपाईँलाई पनि बुझ्नु भएको छ, विशेष गरेर पछिल्लो क्रममा दुई पक्ष कुराहरू आइरहेका छन्। दोहोरी गीतमा विशेष गरेर दोहोरी गीत प्रतिष्ठानको 40,000 सदस्य भएको संस्था हो। त्यसमध्येमा 39,999 मध्ये म एकजनाले गर्दा 40,000 सदस्य म अनि त्यसभित्र पर्छु। 40,000मा सबैजनाले पक्कै पनि एकदमै कुनै कुराको खोटी नभएको, गल्ती नगर्नु भएको त कोही पनि हुनुहुन्न होला नि त। संस्थाको भित्रमा रहेका पनि हामीले अफिसियल गीत हेरेका छौँ, दोहोरीहरू पनि हेरेका छौँ, स्टेजमा गाएका पर्फर्मेन्स पनि हेरिरहेका छौँ। बारम्बार धेरै कुरा कन्ट्रोभर्सी आइन्छ, तर अरू त्यही संस्थाभित्रको मान्छेहरू आउँदा भित्रभित्र मिलाइन्छ, बाहिर आइँदैन। तर चाहिँ मेरो चाहिँ विशेष के भयो निलम्बनको विषयमा, एकदमै घर परिवारको मान्छे, परिवारको मान्छेले गल्ती गरिसकेपछि घरभित्रै मिलाएर बाहिर थाहा नदिँदा पनि त हुन्छ नि त। अब पुरै न्युज छ्याप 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 त्यति मेरो जिन्दगीमा, मेरो करियरमै दाग लाग्ने गरेर, मेरो करियरमै भविष्यमै अप्ठ्यारो पर्ने गरेर होइन, मरम कि बाँचम गर्ने गरेर न्युज जता कतै जता कतै कतै, त्यसैमाथि पनि एउटा ऱ्याप दोहोरी गाएको भएर हो निलम्बित भएको भन्ने भएको भए नि हुन्थ्यो नि, छाडा अश्लील विकृति फैलाउने भनेर। म मात्र दोहोरी गाउने छैन होला नि त, यहाँ हजारौँ कलाकारहरूले दोहोरी गाउनु भएको छ, हजारौँ युट्युब च्यानल छन्, हजारौँ यहाँले गीत गाइराख्नु भएको छ। काठमाडौँमा धेरै कलाकार हुनुहुन्छ, धेरै स्टुडियोहरूबाट पनि दोहोरी आइरहेका पनि छन्, यहाँले हेरिराख्नु भएको पनि छ। मैले त्यस्तो कसैप्रति गुनासो गर्नुभन्दा पनि यहाँहरूलाई विशेष गरेर चाहिँ सम्पर्कविहीन भयो भन्ने कुरामा, अलिक न्युजमा आएको त्यही छाडा अश्लीलको त्यो जुन मलाई ट्याग लागेको त्यही कुरामा मात्रै मलाई विशेष गरेर दुःख लागेको हो। म त्यति, किनभने म संस्थाको नियमअनुसार उहाँले पहिला त स्पष्टीकरण माग्नुपर्ने हो, नत्र भने त्यस पछाडि सोधपुछ हुनुपर्ने हो। सोधपुछपछि बल्ल सबैजना समिति बसेर सल्लाहकारहरूदेखि लिएर सबै टिमहरू बसेर मलाई पनि मेरो धारणा बुझेर बल्ल निलम्बित हुनुपर्ने थियो होला। अब छोटो समयमै भयो त्यो कामहरू चाहिँ। उहाँहरू राम्रो कामको लागि एकदमै किनभने आतुर हुनुहुन्थ्यो होला, त्यसै कारणले गर्दाखेरि पनि अब घरभित्रको मान्छेलाई कारवाही गर्न पाए बाहिर गर्न सजिलो हुन्छ भन्ने पनि उहाँहरूलाई लाग्यो होला। म त्यसमा त्यस्तो केही गुनासो गर्दिनँ मैले। विशेष गरेर मैले चाहिँ अब तपाईँले दोहोरी सुन्न नपाउने भन्ने धेरैको गुनासो छ। मैले दोहोरी मजाले गाउन पाउँछु, म कार्यक्रममा हिँड्न पाउँछु, देश विदेश घुम्न पाउँछु। मलाई त्यस्तो कार्यक्रममा हिँड्नलाई गीत गाउनको लागि बन्देज पनि छैन। तपाईँहरूले मेरा अब झन् एउटा यो पाठ हो, हिँड्ने मान्छे जहिले पनि लड्छ, जुनमा त दाग हुन्छ, हामी मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, सबै कुराहरू राम्रो हुन्छ भन्ने कुरा नै हुँदैन। त्यसैमाथि पनि हामीले महिनामा एउटा दोहोरी गाउने पनि होइन, हामीले महिनामा तपाईँको सयौँ 200वटा दोहोरी दिनमा 7-8वटा दोहोरी गाइरहेका हुन्छौँ। त्यही गाउने क्रममा कहिलेकाहीँ गीतमा एउटा रस हुन्छ, गीत गाउने क्रममा एउटा रसभित्र पस्दाखेरि प्रत्युत्तर दिँदाखेरि सवाल जवाब दिँदाखेरि केही गल्ती कमजोरी भयो होला। गल्ती कमजोरी मान्छेबाट हुँदैन भने हिँड्ने मान्छे लड्ने हो र मान्छेबाट गल्ती हुन्छ। त्यसको लागि एक्सक्युज दिने हरेक कुराहरू त धेरै माध्यमहरू पनि छ होइन, यहाँले सुन्दै औँलाउँदै आइराख्नु भएको छ। विशेष गरेर म यहाँहरूले अझै गीतसँगै मेरो हाँसो पनि बढी मात्रामा रुचाइदिनु भएको छ र अब हाँसोको विषयको कुराहरू पनि धेरै कमेन्टहरू आइरहेका हुन्छन्, धेरै न्यु हाँसोको बारेमा चर्चा पनि भइरहेको हुन्छ र कतिले राम्रो भन्नुहुन्छ, कतिले नराम्रो भन्नुहुन्छ। ल, म सबभन्दा पहिला के भन्न चाहन्छु भने त्यही हो, संस्थागत भइसकेपछि मैले पनि धेरै मेहनत दुःख गरेको छु, कलाकारिता क्षेत्रमा दुःख गर्दैछु। मैले गाएको, मैले दोहोरी कस्तो गाउनुपर्छ भन्ने विषयमा मेरो सबभन्दा पहिला मेरो परिवारले, मेरो बाबा आमा, मेरो आफन्तले सब्सक्राइब गर्नुभएको छ। उहाँहरूले सबभन्दा पहिलो दर्शक श्रोता नै मेरो परिवार हुनुहुन्छ, मेरो श्रीमती हुनुहुन्छ। श्रीमतीले सबभन्दा पहिला मेरो दोहोरी हेर्नुहुन्छ अनि यो बढी भयो भन्ने कुरा उहाँबाट पनि मैले सल्लाह छु, यो नगर्नु पर्ने थियो भन्ने कुराहरू। मेरो बाबा, मेरो बा आमा हुनुहुन्छ, मेरो ससुराली हुनुहुन्छ, मेरो आफन्तजन हुनुहुन्छ, सबैले मेरो दोहोरी सुन्नुहुन्छ, सबैले मेरो दोहोरी हेर्नुहुन्छ, निहाल्नुहुन्छ। त्यति ठुलो मैले गल्ती गरेको जस्तो त मलाई लागेको थिएन। विशेष गरेर यो दोहोरी ऱ्याप ब्याटल अब गाउनु गलत रहेछ भन्ने कुरा थाहा भयो। अब हामीले आइन्दा यो दोहोरी ऱ्याप अब त्यस्तो नराम्रा कुराहरू चाहिँ अबदेखि गर्ने पनि छैनौँ। तपाईँले अझै झन् मिठा मिठा दोहोरीहरू सुन्न पाउनुहुन्छ र देश विदेशका हरेक कार्यक्रमहरूमा, नेपालमै रहेका हरेक मेला महोत्सवमा हाम्रो भेट हुनेछ। तपाईँले मजाले बोलाउन सक्नुहुन्छ। म कार्यक्रममा तपाईँले निमन्त्रणा गरेपछि नआउने भन्ने कुरा होइन, किनभने तपाईँकै छोरा चेलो भतिजो, म तपाईँकै ज्वाइँ, तपाईँकै म आफन्त पर्ने मान्छे हो। तपाईँले नै माया गरेर मलाई यहाँसम्म ल्याइदिनु भएको छ। मैले यही गीत सङ्गीतबाटै म आफै पालेको छु, मेरो परिवार पालेको छु, मेरो घर परिवार धानेको छु मैले। होइन भने म एउटा खाडीमा पस्नु पर्थ्यो, विदेश जानु पर्थ्यो। म धेरै पटक गीत सङ्गीतमा हार खाएर विदेश जान्छु भनेको मान्छे पनि हो। जब लकडाउन सुरु भइसकेपछि चाहिँ युट्युबमा दोहोरीहरू, हामीले गाएका दोहोरीहरू मन पराइदिन थाल्नुभयो र मलाई काठमाडौँमै नेपालमै बस्ने एउटा आधार पलाएको हो र नेपालमा बाँच्ने अहिलेसम्म वातावरण पनि बनेको छ र नेपालमै केही गर्छु, गीत सङ्गीतमा केही गर्छु भन्ने मेरो मनमा पनि छ र तपाईँहरूको साथ सपोर्ट मायाको सधैँभरि म अपेक्षा गर्न चाहन्छु। तपाईँहरूको साथ सपोर्ट सधैँभरि मलाई आवश्यकता छ र सधैँभरि साथ सपोर्ट दिँदै जानुहोला। र संस्थाप्रति पनि मेरो नराम्रो केही छैन, म सधैँभरि सम्मान गर्नेछु संस्थालाई पनि। र त्यही हो, सबैभन्दा तपाईँहरूले चाहिँ कुनै अब बालचन्द्रको गीत हेर्न पाइन्न कि भन्ने कुरा चाहिँ मनमै नलिनुहोला। तपाईँले अझै मिठा मिठा दोहोरीहरू, म हाँसेर रमाएको गीतहरू तपाईँले हेर्न पाउनुहुन्छ र सुन्न पाउनुहुन्छ। र लाइभ दोहोरी मात्रै नभएर तपाईँले अफिसियल गीतहरू पनि मैले धेरै गीतहरू तयारी गरेको छु, बजारमा आउनेछन्, माया गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। र बोल्ने क्रममा पनि त्यस्तो केही तलमाथि भएको छ भने पनि, अघि नै मबाट त्यस्तो बोल्ने कुराहरूमा केही अन्जानमा त्यस्तो गल्ती भएको छु भने म माफी चाहन्छु। र जुन मान्छेको जब गल्ती कमजोरी खोजौँ र औँलाउँ भन्ने हो भने त तपाईँको नराम्रो कुरा मात्रै खोज्दै जाउँ भन्ने हो भने त यहाँ जसको पनि भेटिन्छ होइन। तपाईँको अफिसियल गीत गर्नेको पनि भेटिन्छ, संस्थागत रूपमा काम गर्ने मान्छेको पनि भेटिन्छ, यहाँ राजनीति गर्ने मान्छेको पनि भेटिन्छ। हरेक मान्छेहरूको कमजोरी मात्रै खोज्दै जाउँ भन्ने हो भने हरेक कुरा, किनभने मान्छेहरू सयौँ कुराहरू राम्रो हुँदाहुँदै एउटा कमजोरीले मात्रै मान्छेलाई गलत बनाउनु पनि हुँदैन, किनभने त्यसले नराम्रो निर्णय पनि लिन सक्छ। मलाई पनि लागिरहेको थियो, ओहो मैले त ठुलै गल्ती गरेँ क्या हो, एकदम मलाई आफूलाई लागिरहेको थियो क्या हो। मेरो बाइचान्स मेरो घरमा श्रीमती र मेरो छोरी हुन्थेन भने र त्यसैमाथि पनि मेरो प्रेग्नेन्सी 8 महिनाको प्रेग्नेन्सी भएको मेरो श्रीमती घरमा हुने थिएन भने सायद म सुसाइड पनि गर्न सक्थेँ होला। मलाई त्यस्तोसम्म पनि भएको थियो। जता कतै न्युज देख्दा म रोएँ पनि, कहिले जिन्दगीमा कहिले नरुने मान्छे म रोएँ पनि, धेरै आँसु बगाएँ पनि। तर तपाईँहरूको पछिल्लो समयका तपाईँले दिनुभएको हौसला स्वरूपको कमेन्टहरू देख्दा बालचन्द्र मात्रै किन कारबाही गरियो, धेरै त्यस्ता हजारौँ कलाकारहरू छन्, अग्रज कलाकारहरू पनि छन्, अफिसियल गीत गर्ने कलाकारहरू पनि छन्, नराम्रो गाउने, उच्छृङ्खल गाउने, बालचन्द्र मात्रै किन टार्गेट गरियो भन्ने विषयमा तपाईँले दिनुभएको साथ सपोर्टले म अझै राम्रो गर्छु भन्ने मलाई ऊर्जा हौसला मिलेको छ। तपाईँको साथ सपोर्ट मलाई सधैँभरि चाहिन्छ, सधैँभरि माया गरिदिनु होला। जय लोकदोहोरी र जय मेरा दर्शक भगवान श्रोताहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद। म सबभन्दा पहिला के भन्न चाहन्छु भने त्यही हो, संस्थागत भइसकेपछि मैले पनि धेरै मेहनत दुःख गरेको छु, कलाकारिता क्षेत्रमा दुःख गर्दैछु। मैले गाएको, मैले दोहोरी कस्तो गाउनुपर्छ भन्ने विषयमा मेरो सबभन्दा पहिला मेरो परिवारले, मेरो बाबा आमा, मेरो आफन्तले सब्सक्राइबर गर्नुभएको छ। उहाँहरूले सबभन्दा पहिलो दर्शक श्रोता नै मेरो परिवार हुनुहुन्छ, मेरो श्रीमती हुनुहुन्छ। श्रीमतीले सबभन्दा पहिला मेरो दोहोरी हेर्नुहुन्छ अनि यो बढी भयो भन्ने कुरा उहाँबाट पनि मैले सल्लाह छु, यो नगर्नु पर्ने थियो भन्ने कुराहरू। मेरो बाबा, मेरो बाआमा हुनुहुन्छ, मेरो ससुराली हुनुहुन्छ, मेरो आफन्तजन हुनुहुन्छ, सबैले मेरो दोहोरी सुन्नुहुन्छ, सबैले मेरो दोहोरी हेर्नुहुन्छ। मलाई पनि लागिरहेको थियो, ओहो मैले त ठुलै गल्ती गरेँ क्या हो, एकदम मलाई आफूलाई लागिरहेको थियो क्या हो। मेरो बाइचान्स मेरो घरमा श्रीमती र मेरो छोरी हुन्थेन भने र त्यसैमाथि पनि मेरो प्रेग्नेन्सी 8 महिनाको प्रेग्नेन्सी भएको मेरो श्रीमती घरमा हुने थिएन भने सायद म सुसाइड पनि गर्न सक्थेँ होला। मलाई त्यस्तोसम्म पनि भएको थियो। जता कतै न्युज देख्दा म रोएँ पनि, कहिले जिन्दगीमा कहिले नरुने मान्छे म रोएँ पनि, मलाई बोलाउनुहुन्छ होला भन्ने लाग्यो। त्यसपछि मैले लेटर लेखेर पठाइनँ। त्यो 3 दिन 8 दिनसम्म सम्पर्कमै नआएको भन्ने कुराहरू धेरै त्यो छ नि, त्यो होइन। म आफैले अध्यक्षलाई फोन गरेको छु, अध्यक्षज्यूलाई, शिवमाल दाईलाई मैले फोन गरेको छु उहाँलाई। नमस्कार, म लोकथा दोहोरी गायक बालचन्द्र बराल। पछिल्लो समयमा जे जे हामी सामाजिक सञ्जालमा तपाईँहरू देखिराख्नु भएको छ र हेरिराख्नु भएको छ, बालचन्द्र बराल संस्थाबाट निलम्बित भन्ने जुन तपाईँहरूले खबरहरू, न्युजहरू जताततै हेर्नु भएको छ र तपाईँलाई लागिरहेको पनि छ, यत्रो समय भइसक्यो बालचन्द्र बरालको किन कुराकानी आएन, प्रतिक्रिया केही आएन भन्ने तपाईँलाई मनमा लागेको पनि होला। र धेरैजनाले मलाई प्रश्न गर्नुभएको छ, सोध्नु भएको पनि छ, तपाईँ किन बोल्नुहुन्न, केही बोल्नुहोस् हजुरहरू, हजुर पनि बोल्न पर्यो भनेर धेरैजनाले सोध्नु भएको पनि छ। र म कुनै पनि कुराको तुरन्तै जवाफ दिनु त्यो राम्रो पनि होइन भन्ने लागेर नबोलेको पनि हो। र धेरै त्यो समाचारले गर्दाखेरि अब मेरो पारिवारिक, मेरो आफन्तजन, इष्टमित्र, साथीभाइहरूलाई धेरै कुराको भरम पनि फैलियो। किनभने बालचन्द्र बराल अब स्टेजमा गीत गाउन जानै नपाउने होला, किनभने मेला महोत्सवमा जान नपाउने होला, देश विदेश जान नपाउने प्रतिबन्ध गरेको हो संस्थाले भन्ने बुझाइ छ धेरैजनाको। तर त्यो होइन, किनभने म विशेष गरेर संस्थाबाट 6 महिनाको लागि प्रतिष्ठानले गर्ने हरेक काम, उहाँहरूको कार्यक्रममा र हरेक कुरामा सहभागी हुन नपाउने मात्रै हो। र एउटा कुरा नपाउने मात्रै हो। र कतिले त अब गृहमन्त्रीकै आदेशबाट बालचन्द्रलाई एकदम चौकीमा थुनिएको छ अरे भनेर धेरैजनाले तपाईँ चौकीमा पर्नु हुनुहुन्छ अरे, अनि कति जेलमै हुनुहुन्छ अरे भनेर धेरैजनाले मेरो मम्मीलाई, मेरो घर परिवार, मेरो भिनाजु, मेरो आफन्तहरूलाई गाउँबाट, गाउँमा सबै कुराहरू बुझ्दैनन्, अब बुझ्ने कुरा नै हुन्न, बुझ्नुहुन्न पनि, अरूले भनेको आधारमा थाहा पाउँदाखेरि उहाँहरूलाई के भरम फैल्यो भने लौ कारबाहीमा जेलमै हुनुहुन्छ अरे भनेर, जेलमा पर्नु भएको छ अरे तपाईँको साला, तपाईँको भाइ, तपाईँको छोरा भनेर धेरैजनाले सोधिराख्नु भएको पनि छ अरे। अनि उहाँहरूले बुझाउन पनि सक्नुहुन्न। विशेष गरेर म संस्थाबाट मात्रै 6 महिनाको लागि मात्रै बाहिर भएको हो होइन, म गीतै गाउन नपाउने, म किनभने कार्यक्रममा हिँड्न नपाउने भन्ने चाहिँ त्यो होइन।
किन तपाईँलाई त्यो भरम नहोस् र मैले त्यस्तो कुनै त्यस्तो ठुलो जेलै जानुपर्ने त्यस्तो ठुलो अपराध गरेको पनि होइन, एउटा गीत गाएको मात्रै हो। विशेष गरेर जुन समाचारहरू न्युजहरू आए होइन, त्यो छाडाको छाडा अश्लील शब्द गाउने कलाकार बालचन्द्र बराललाई संस्थाबाट निलम्बित गरियो भनेर विशेष गरेर यो पछिल्लो समयमा आएको र म निलम्बित हुनुको मेन कुरा चाहिँ पछिल्लो समयमा तपाईँले युट्युबतिर हेर्दै आउनुभएको धेरैभन्दा धेरै तपाईँले हेरिराख्नु भएको दोहोरी र्याप ब्याटलबाट हो। विशेष गरेर दोहोरी र्याप ब्याटलबाट आएको। मैले मात्रै गाएको पनि थिइनँ, किनभने धेरैजना कलाकारहरूले दोहोरी र्याप ब्याटल मैले भन्दा पहिला धेरै गाइसक्नु भएको थियो र मलाई संस्थाबाट कुनै पनि दोहोरी र्याप ब्याटल गाउन हुँदैन, संस्थाभित्रको मान्छेले र गाउन हुँदैन भनेर कुनै त्यस्तो प्रतिक्रिया आएको पनि थिएन। र कतै आवाज नउठिसकेपछि मैले गाउन हुन्छ होला, दर्शकहरूले मन पराउनु भएको छ, पराएर त हेरिराख्नु भएको छ, मैले गाउँदा नि के होला त भन्ने सोचेर मैले नि विराज गन्धर्व भाइलाई स्टुडियोमा बोलाएर मेरो सुटिङको बेलामा मैले गीत गाएँ त्यो होइन, गीत गाएँ र हेर्नुभयो पनि राम्रो प्रतिक्रिया पनि दिनुभयो। लगभग 3 हप्ता जति युट्युबमा गइसकेको थियो। त्यति बेला पनि मेरो संस्थाबाट मलाई कुनै मभन्दा अग्रज जुन हामीहरूभन्दा हामीमाथि हुनुहुन्छ दाईहरू दिदीहरू हुनुहुन्छ उहाँहरूले र संस्थाकै कुनै पनि व्यक्तिले ओहो र बालचन्द्रले तपाईँले चाहिँ संस्थाको मान्छे भएर यस्तो दोहोरी ब्याटल गाउनु भएछ भनेर मलाई कसैले फोन म्यासेज त्यस्तो पर्सनल रूपमा केही गर्नुभएको पनि थिएन 3 हप्ता भइसक्दा। त्यस पछाडि जब हाम्रो रिया खड्का बहिनीको दोहोरी ब्याटल आयो, जताकतै बहिनीको दोहोरी त्यो ब्याटल आइसकेपछि त्यहाँ आएका युट्युबमा कमेन्टहरू त्यत्तिकै नराम्रा पनि थिए र त्यो हुँदाहुँदै जताकतैबाट अब चियो चर्चाका कुराहरू पनि आए। आइसकेपछि उहाँहरूले जताकतै त्यो उसहरू स्ट्याटसहरू आइसकेपछि मलाई शिव हमाल दाईले चाहिँ विशेष गरेर फोन गर्नुभयो। फोन गरेर म यो कुरामा जान चाहन्छु। विशेष गरेर शिव हमाल दाईले मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि र अध्यक्षज्यूलाई फोन गर, अनि त्यस पछाडि एकदम मन दुखाउनु भएको छ, फायर हुनुभएको छ, रिसाउनु भएको छ, अध्यक्षलाई फोन गर भन्नुभयो। र किन र दाई भने तिमीले र्याप गाएका रहेछौ भनेर। ए हो दाई, म त्यस्तो नराम्रो गाएको त थिइनँ भन्यो भने गाउन त गायौ नि भन्ने हिसाबले भनिसकेपछि फोन गर भनिसकेपछि मैले फोन गरेँ, अध्यक्षज्यूलाई फोन गरेँ। अध्यक्षलाई फोन गरेर दिदी नमस्कार, कहाँ हुनुहुन्छ, के छ अध्यक्षज्यू भन्नुभयो। ठिकै छ भन्नुभयो। सबै कुराहरू मैले हालखबर सोधिसकेपछि किन फोन गर्नुभयो त, मलाई केही काम थियो कि विशेष भन्नुभयो उहाँले। त्यस पछाडि मैले होइन, मलाई महासचिवज्यूले फोन गर्न लगाउनु भएको थियो, महासचिवले फोन गर्न लगाउनु भएको थियो, त्यही भएर मैले फोन गरेको हजुरलाई भने। मैले भनिसकेपछि के कामको लागि किन भन्नुभएछ, मलाई त केही थाहा छैन त, के सम्बन्धित थियो होला भन्नुभयो। मैले पनि र्याप गाएको छु, त्यो र्यापको बारेमा होला, हुनसक्छ भनेर भन्नुभयो। ए मैले त हेरेको छैन, खै तपाईँको बारेमा कुराकानी भएको छैन, रिया बहिनीको चाहिँ कुराकानी चलिरहेको छ, भइरहेको छ भनेर कुरा गर्नुभयो होइन। गरिसकेपछि उहाँले त्यस्तो भनिसकेपछि ओहो दाइले मलाई किन त्यस्तो भन्नुभएछ त, थाहै रहन्छ अध्यक्षज्यूलाई भन्ने मनमा पनि लाग्यो मलाई। अनि दाइलाई मैले तुरन्तै फोन हानेँ, दाइको फोन पनि लागेन। अनि त्यस पछाडि अफिसमा गएर उहाँहरू मिटिङ बस्नुभएछ र त्यस पछाडि मलाई ल र्याप ब्याटलको बारेमा तिमीले स्पष्टीकरण दिनु पर्यो संस्थामा अफिसमा आएर भनेर मलाई चिठी आयो। चिठी आइसकेपछि म त्यो दिन चाहिँ म गीत गाउन जानुपर्ने थियो, 2-3 ठाउँ स्टुडियोमा व्यस्त थिएँ। दाइ म भोलि आए नि हुन्छ होला नि, भोलि आउँछु भनेपछि ओके हुन्छ भन्नुभयो। अनि त्यस पछाडि म भोलि गएँ। भोलि जाँदाखेरि 12-1 बजीतिर गएँ। 12-1 बजीतिर पुग्दाखेरि त्यहाँ अफिस बन्द थियो, किनभने बन्द थियो, बन्द र अफिस बन्द रहेछ दाइ भने मैले। बन्द भनिसकेपछि अनि किन बन्द रहेछ दाइ भनेर फोन गरिसकेपछि अनि त्यसो भए लेखेर पठाउन त, म्यासेन्जरमा लेखेर पठाऊ, अध्यक्षज्यूलाई मलाई लेखेर पठाऊ भन्नुभयो। अनि त्यसपछि भनिसकेपछि मैले चाहिँ लेखेर पठाउन भन्दा मेरो मनमा के लाग्यो भने दाइले लेखेर पठाउनु, म अफिसमै आएर म पनि संस्थाकै मान्छे हो होइन, म पनि परिवारभित्रकै मान्छे हो, बोलेर केही कुरा राख्न पाउँछु होला, मलाई बोलाउनुहुन्छ होला भन्ने लाग्यो। त्यसपछि मैले लेटर लेखेर पठाइनँ। त्यो 3 दिन 8 दिनसम्म सम्पर्कमै नआएको भन्ने कुराहरू धेरै त्यो छ नि, त्यो होइन। म आफैले अध्यक्षलाई फोन गरेको छु, अध्यक्षज्यूलाई, शिवमाल दाईलाई मैले फोन गरेको छु उहाँलाई। अनि त्यस पछाडि मैले दाई के गर्ने भनेर मैले भनेको छु। उहाँले चिठी लेखेर पठाऊ भनेपछि लेटर चाहिँ मैले लेखेर मैले चाहिँ पठाइनँ। अनि के भइरहेछ भनेर मलाई दाइले मेसेज गरिराख्नु भएको थियो। मैले कता हुनुहुन्छ दाई, भेटौँ न भनेर रिटर्नतिर कतै कफी खाएर भेट्ने भने भेटौँ दाइ सुद्धा पनि मैले भनेको छु। अनि त्यस पछाडि दाइले चाहिँ त्यो मेसेजको है सिन गर्नु भएन, दाइ व्यस्त नै हुनुहुन्थ्यो होला।
अनि मिटिङ बस्ने कुराहरू भएको रहेछ, किनभने म दोहोरी साँझमा काम गर्ने मान्छे, अब 4-5 बजीसम्म अनिदो भयो नि, ढिलासम्म हुन्छ दोहोरी। अनि 12-1 बजीसम्म म त्यो दिन चाहिँ जुन दिन म टिममा निलम्बित हुने दिन चाहिँ म ढिलोसम्म सुतेछु। त्यो अब मैले ग्रुप हेर्न पाउँथेँ होला, हेर्न पाइनँ। अनि त्यसपछि उहाँहरू मिटिङ बस्नुभएछ, मलाई मिटिङमा आउनपर्छ भनेर एकल संस्थाभित्रको कसैले पनि मिटिङमा आउनुपर्छ, तिम्रो विचार राख्न पर्यो, तिमीले चिठी त पठाएनौ तर पनि तिमीले यहाँ आएर एकचोटि आउन, अफिसमा आउनु पर्यो र हामी मिटिङ बस्दैछौँ भनेर भनेको भए पनि म नि बुझ्ने मान्छे हो, म नि त्यति अटेरी मान्छे, खराब मान्छे होइन, म जान्थेँ होला। तर उहाँले भन्नु कसैको फोन आएको छैन। म यदि झुट बोलेको छु भने, किनभने टेलिकममा गएर कल डिटेल, मेसेन्जरमा हरेक कुराहरू हेर्न सकिन्छ, अहिले हरेक कुरा सुविधा पनि छ। म अफिस गएको पनि सीसीटिभी फुटेजमा पक्कै पनि कैद छ होला, म त्यहाँ गएर फर्केको पनि देख्न सकिन्छ, म झुट बोलेको छैन। अनि मैले चिठी चाहिँ लेखेर पाइनँ, म बोलेरै दिउँला, स्पष्टीकरण राखौँला भन्ने हिसाबले हो जब विशेष गरेर मैले चाहिँ अब चिठी लेखेर नपठाएको। त्यस पछाडि म कुरा जोड्दै थिएँ, म सुतिरहेको बेलामा त्यो मिटिङ उहाँहरू बस्नुभएछ। मिटिङ बसिसकेपछि एकैचोटि निन्द्रामै थिएँ, फोन बज्यो। अब शिवमाल दाईको फोन आएको थियो, फोन उठाउन पाइनँ। फोन नउठाउन कट्न बित्तिकै तुरन्तै म्यासेज गर्नुभयो, पत्र आएको छ मेसेन्जरमा, पत्र हेर भन्नुभयो। अनि आत्तिँदै मेसेन्जर खोलेर हेर्छु भन्दा अब निलम्बित गरिएको छ र संस्थाबाट लगेका कार्डहरू अनि पिनहरू, पिन कार्ड अनि कोड चाहिँ फिर्ता गरिदिनु होला 3 दिनभित्र भनेर चाहिँ लेखेको रहेछ र 6 महिना निलम्बित गरिएको छ भनेर आयो। त्यस पछाडि त्यो हेरिसकेपछि मैले दाइलाई thank you दाइ अब भनेर पनि भने, मैले खुसी लाग्यो, राम्रो काम गर्नुभएछ पनि भने, मैले लेखेर पठाएँ। अनि दाइले सानो मन नगर, हाम्रो सम्बन्ध राम्रो सधैँभरि रहिरहन्छ, यो संस्थागत नियमले जाँदाखेरि यस्तो भएको हो भन्यो। संस्थागतले नियमले नै जानुपर्ने भएको थियो भने त एकचोटि अध्यक्षले मलाई फोनमाबाट पनि लिन सक्नुहुन्थ्यो, फोनबाट स्पष्ट गरेर देऊ भन्न सक्नुहुन्थ्यो। अब मैले नि केही बोल्न पाउँथेँ होला होइन, अब त्यो चाहिँ त्यस्तो अवसर मैले पाइनँ। तर म सम्पर्कविहीन भएको चाहिँ होइन, म दाइसँग बारम्बार कुराकानी गरेकै थिएँ। म पनि नबुझ्ने मान्छे होइन। यो संस्थामा मैले 2067 सालबाट बागलुङबाट बुटोल झरेर बुटोलमा मैले गीत सङ्गीतमा केही गर्छु भनेर साधना सदस्य लिएर, त्यसै गरी साधना सदस्य लिइसकेपछि रूपन्देही जिल्लाको साधना सदस्यबाट फेरि सदस्य बनेर, सदस्यबाट फेरि सहकोषाध्यक्ष बनेर, अनि म बुटोलबाट फेरि बल्ल बुटोलमै हुँदाखेरि चाहिँ आजीवन सदस्य मैले सुर्खेतमा हुने बेलामा, सुर्खेतमा भएको चुनाव अधिवेशनमा महाधिवेशन हुँदाखेरि, सुर्खेतमा महाधिवेशन हुँदा त्यति बेला मैले आजीवन सदस्य पनि लिएर बुटोलमा भन्दा काठमाडौँमै सङ्घर्ष गर्छु भनेर मैले सङ्घर्ष गर्न आएँ। काठमाडौँ आइसकेपछि अब प्रतिष्ठानको जिल्ला बराबरको एउटा भूमिका रहने लाजिमपाट समितिको अध्यक्ष भएँ। अध्यक्ष भएर काम गरेँ। त्यस पछाडि म फेरि उपत्यकामा गएँ। उपत्यकामा नि चुनावमै उठेर म उपत्यकामा सदस्य जितेँ। सदस्य जितिसकेपछि अहिले आएको यो महाधिवेशनमा चाहिँ विशेष गरेर धादिङमा भएको महाधिवेशनमा म केन्द्रीय सदस्य जितेको हो। मैले विशेष गरेर केन्द्रीय सदस्य कुनै गुटबन्दी गरेर, कसैले मलाई उचालेर बोकेर, कुनै पार्टीगत हिसाबमा गएर, कुनै राजनीति लाएर पनि म सदस्य भएको होइन। निष्पक्ष म एक्लै उठ्नुपर्छ भनेर एक्लै प्रचार बाँडेर एक्लै नमस्कार गरेर मैले सदस्य जितेको हो। विशेष गरेर यत्रो लगभग 13 वर्ष मैले संस्थामा बिताइरहँदा, बुटोलदेखि काठमाडौँ आएर संस्थामा बिताइरहँदा मेरा पनि हरेक पसिना बगे होलान्, मैले नि संस्थामा दुःख गरेँ होला, मैले नि संस्थामा समय बिताएँ होला, तर चाहिँ मैले समय संस्थामा बिताएको मेरो कुनै पनि कुराको मूल्याङ्कन भएन र त्यो दुःखको कुरा पनि हो। अनि त्यसैमाथि पनि अब हुन्छ नि, तपाईँलाई पनि बुझ्नु भएको छ, विशेष गरेर पछिल्लो क्रममा दुई पक्ष कुराहरू आइरहेका छन्। दोहोरी गीतमा विशेष गरेर दोहोरी गीत प्रतिष्ठानको 40,000 सदस्य भएको संस्था हो। त्यसमध्येमा 39,999 मध्ये म एकजनाले गर्दा 40,000 सदस्य म अनि त्यसभित्र पर्छु। 40,000मा सबैजनाले पक्कै पनि एकदमै कुनै कुराको खोटी नभएको, गल्ती नगर्नु भएको त कोही पनि हुनुहुन्न होला नि त। संस्थाको भित्रमा रहेका पनि हामीले अफिसियल गीत हेरेका छौँ, दोहोरीहरू पनि हेरेका छौँ, स्टेजमा गाएका पर्फर्मेन्स पनि हेरिरहेका छौँ। बारम्बार धेरै कुरा कन्ट्रोभर्सी आइन्छ, तर अरू त्यही संस्थाभित्रको मान्छेहरू आउँदा भित्रभित्र मिलाइन्छ, बाहिर आइँदैन। तर चाहिँ मेरो चाहिँ विशेष के भयो निलम्बनको विषयमा एकदमै घर परिवारको मान्छे, परिवारको मान्छेले गल्ती गरिसकेपछि घरभित्रै मिलाएर बाहिर थाहा नदिँदा पनि त हुन्छ नि त। अब पुरै न्युज छ्याप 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 त्यति मेरो जिन्दगीमा, मेरो करियरमै दाग लाग्ने गरेर, मेरो करियरमै भविष्यमै अप्ठ्यारो पर्ने गरेर हैन, मरम कि बाँचम गर्ने गरेर न्युज जता कतै जता कतै कतै, त्यसैमाथि पनि एउटा र्याप दोहोरी गाएको भएर हो निलम्बित भएको भन्ने भएको भए नि हुन्थ्यो नि, छाडा अश्लील विकृति फैलाउने भनेर। म मात्र दोहोरी गाउने छैन होला नि त, यहाँ हजारौँ कलाकारहरूले दोहोरी गाउनु भएको छ, हजारौँ युट्युब च्यानल छन्, हजारौँ यहाँले गीत गाइराख्नु भएको छ। काठमाडौँमा धेरै कलाकार हुनुहुन्छ, धेरै स्टुडियोहरूबाट पनि दोहोरी आइरहेका पनि छन्, यहाँले हेरिराख्नु भएको पनि छ। मैले त्यस्तो कसैप्रति गुनासो गर्नुभन्दा पनि यहाँहरूलाई विशेष गरेर चाहिँ सम्पर्कविहीन भयो भन्ने कुरामा, अलिक न्युजमा आएको त्यही छाडा अश्लीलको त्यो जुन मलाई ट्याग लागेको त्यही कुरामा मात्रै मलाई विशेष गरेर दुःख लागेको हो। म त्यति, किनभने म संस्थाको नियमअनुसार उहाँले पहिला त स्पष्टीकरण माग्नुपर्ने हो, नत्र भने त्यस पछाडि सोधपुछ हुनुपर्ने हो। सोधपुछपछि बल्ल सबैजना समिति बसेर सल्लाहकारहरूदेखि लिएर सबै टिमहरू बसेर मलाई पनि मेरो धारणा बुझेर बल्ल निलम्बित हुनुपर्ने थियो होला। अब छोटो समयमै भयो त्यो कामहरू चाहिँ। उहाँहरू राम्रो कामको लागि एकदमै किनभने आतुर हुनुहुन्थ्यो होला, त्यसै कारणले गर्दाखेरि पनि अब घरभित्रको मान्छेलाई कारवाही गर्न पाए बाहिर गर्न सजिलो हुन्छ भन्ने पनि उहाँहरूलाई लाग्यो होला। म त्यसमा त्यस्तो केही गुनासो गर्दिनँ मैले। विशेष गरेर मैले चाहिँ अब तपाईँले दोहोरी सुन्न नपाउने भन्ने धेरैको गुनासो छ। मैले दोहोरी मजाले गाउन पाउँछु, म कार्यक्रममा हिँड्न पाउँछु, देश विदेश घुम्न पाउँछु। मलाई त्यस्तो कार्यक्रममा हिँड्नलाई, गीत गाउनको लागि बन्देज पनि छैन। तपाईँहरूले मेरा अब झन् एउटा यो पाठ हो, हिँड्ने मान्छे जहिले पनि लड्छ, जुनमा त दाग हुन्छ, हामी मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, सबै कुराहरू राम्रो हुन्छ भन्ने कुरा नै हुँदैन। त्यसैमाथि पनि हामीले महिनामा एउटा दोहोरी गाउने पनि होइन, हामीले महिनामा तपाईँको सयौँ 200वटा दोहोरी दिनमा 7-8वटा दोहोरी गाइरहेका हुन्छौँ। त्यही गाउने क्रममा कहिलेकाहीँ गीतमा एउटा रस हुन्छ, गीत गाउने क्रममा एउटा रसभित्र पस्दाखेरि प्रत्युत्तर दिँदाखेरि, सवाल जवाब दिँदाखेरि केही गल्ती कमजोरी भयो होला। गल्ती कमजोरी मान्छेबाट हुँदैन भने हिँड्ने मान्छे लड्ने हो र मान्छेबाट गल्ती हुन्छ। त्यसको लागि एक्सक्युज दिने हरेक कुराहरू त धेरै माध्यमहरू पनि छ हैन, यहाँले सुन्दै औलाउँदै आइराख्नु भएको छ। विशेष गरेर म यहाँहरूले अझै गीतसँगै मेरो हाँसो पनि बढी मात्रामा रुचाइदिनु भएको छ र अब हाँसोको विषयको कुराहरू पनि धेरै कमेन्टहरू आइरहेका हुन्छन्, धेरै न्यु हाँसोको बारेमा चर्चा पनि भइरहेको हुन्छ र कतिले राम्रो भन्नुहुन्छ, कतिले नराम्रो भन्नुहुन्छ। ल, म सबभन्दा पहिला के भन्न चाहन्छु भने त्यही हो, संस्थागत भइसकेपछि मैले पनि धेरै मेहनत दुःख गरेको छु, कलाकारिता क्षेत्रमा दुःख गर्दैछु। मैले गाएको, मैले दोहोरी कस्तो गाउनुपर्छ भन्ने विषयमा मेरो सबभन्दा पहिला मेरो परिवारले, मेरो बाबा आमा, मेरो आफन्तले सब्सक्राइब गर्नुभएको छ। उहाँहरूले सबभन्दा पहिलो दर्शक श्रोता नै मेरो परिवार हुनुहुन्छ, मेरो श्रीमती हुनुहुन्छ। श्रीमतीले सबभन्दा पहिला मेरो दोहोरी हेर्नुहुन्छ अनि यो बढी भयो भन्ने कुरा उहाँबाट पनि मैले सल्लाह यो नगर्नु पर्ने थियो भन्ने कुराहरू। मेरो बाबा, मेरो बा आमा हुनुहुन्छ, मेरो ससुराली हुनुहुन्छ, मेरो आफन्तजन हुनुहुन्छ, सबैले मेरो दोहोरी सुन्नुहुन्छ, सबैले मेरो दोहोरी हेर्नुहुन्छ, निहाल्नुहुन्छ। त्यति ठुलो मैले गल्ती गरेको जस्तो त मलाई लागेको थिएन। विशेष गरेर यो दोहोरी र्याप ब्याटल अब गाउनु गलत रहेछ भन्ने कुरा थाहा भयो। अब हामीले आइन्दा यो दोहोरी र्याप अब त्यस्तो नराम्रा कुराहरू चाहिँ अबदेखि गर्ने पनि छैनौँ। तपाईँले अझै झन् मिठा मिठा दोहोरीहरू सुन्न पाउनुहुन्छ र देश विदेशका हरेक कार्यक्रमहरूमा, नेपालमै रहेका हरेक मेला महोत्सवमा हाम्रो भेट हुनेछ। तपाईँले मजाले बोलाउन सक्नुहुन्छ। म कार्यक्रममा तपाईँले निमन्त्रणा गरेपछि नआउने भन्ने कुरा होइन, किनभने तपाईँकै छोरा चेलो भतिजो, म तपाईँकै ज्वाइँ, तपाईँकै म आफन्त पर्ने मान्छे हो। तपाईँले नै माया गरेर मलाई यहाँसम्म ल्याइदिनु भएको छ। मैले यही गीत सङ्गीतबाटै म आफै पालेको छु, मेरो परिवार पालेको छु, मेरो घर परिवार धानेको छु मैले। होइन भने म एउटा खाडीमा पस्नु पर्थ्यो, विदेश जानु पर्थ्यो। म धेरै पटक गीत सङ्गीतमा हार खाएर विदेश जान्छु भनेको मान्छे पनि हो। जब लकडाउन सुरु भइसकेपछि चाहिँ युट्युबमा दोहोरीहरू, हामीले गाएका दोहोरीहरू मन पराइदिन थाल्नुभयो र मलाई काठमाडौँमै नेपालमै बस्ने एउटा आधार पलाएको हो र नेपालमा बाँच्ने अहिलेसम्म वातावरण पनि बनेको छ र नेपालमै केही गर्छु, गीत सङ्गीतमा केही गर्छु भन्ने मेरो मनमा पनि छ र तपाईँहरूको साथ सपोर्ट मायाको सधैँभरि म अपेक्षा गर्न चाहन्छु। तपाईँहरूको साथ सपोर्ट सधैँभरि मलाई आवश्यकता छ र सधैँभरि साथ सपोर्ट दिँदै जानुहोला। र संस्थाप्रति पनि मेरो नराम्रो केही छैन, म सधैँभरि सम्मान गर्नेछु संस्थालाई पनि। र त्यही हो, सबैभन्दा तपाईँहरूले चाहिँ कुनै अब बालचन्द्रको गीत हेर्न पाइन्न कि भन्ने कुरा चाहिँ मनमै नलिनु होला। तपाईँले अझै मिठा मिठा दोहोरीहरू, म हाँसेर रमाएको गीतहरू तपाईँले हेर्न पाउनुहुन्छ र सुन्न पाउनुहुन्छ। र लाइभ दोहोरी मात्रै नभएर तपाईँले अफिसियल गीतहरू पनि मैले धेरै गीतहरू तयारी गरेको छु, बजारमा आउनेछन्, माया गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। र बोल्ने क्रममा पनि त्यस्तो केही तलमाथि भएको छ भने पनि, अघि नै मबाट त्यस्तो बोल्ने कुराहरूमा केही अन्जानमा त्यस्तो गल्ती भएको छु भने म माफी चाहन्छु। र जुन मान्छेको जब गल्ती कमजोरी खोजौँ र औँलाउँ भन्ने हो भने त तपाईँको नराम्रो कुरा मात्रै खोज्दै जाउँ भन्ने हो भने त यहाँ जसको पनि भेटिन्छ होइन। तपाईँको अफिसियल गीत गर्नेको पनि भेटिन्छ, संस्थागत रूपमा काम गर्ने मान्छेको पनि भेटिन्छ, यहाँ राजनीति गर्ने मान्छेको पनि भेटिन्छ। हरेक मान्छेहरूको कमजोरी मात्रै खोज्दै जाउँ भन्ने हो भने हरेक कुरा, किनभने मान्छेहरू सयौँ कुराहरू राम्रो हुँदाहुँदै एउटा कमजोरीले मात्रै मान्छेलाई गलत बनाउनु पनि हुँदैन, किनभने त्यसले नराम्रो निर्णय पनि लिन सक्छ। मलाई पनि लागिरहेको थियो, ओहो मैले त ठुलै गल्ती गरेँ क्या हो, एकदम मलाई आफूलाई लागिरहेको थियो क्या हो। मेरो बाइचान्स मेरो घरमा श्रीमती र मेरो छोरी हुन्थेन भने र त्यसैमाथि पनि मेरो प्रेग्नेन्सी 8 महिनाको प्रेग्नेन्सी भएको मेरो श्रीमती घरमा हुने थिएन भने सायद म सुसाइड पनि गर्न सक्थेँ होला। मलाई त्यस्तोसम्म पनि भएको थियो। जता कतै न्युज देख्दा म रोएँ पनि, कहिले जिन्दगीमा कहिले नरुने मान्छे म रोएँ पनि, धेरै आँसु बगाएँ पनि। तर तपाईँहरूको पछिल्लो समयका तपाईँले दिनुभएको हौसला स्वरूपको कमेन्टहरू देख्दा बालचन्द्र मात्रै किन कारबाही गरियो, धेरै त्यस्ता हजारौँ कलाकारहरू छन्, अग्रज कलाकारहरू पनि छन्, अफिसियल गीत गर्ने कलाकारहरू पनि छन्, नराम्रो गाउने, उच्छृङ्खल गाउने, बालचन्द्र मात्रै किन टार्गेट गरियो भन्ने विषयमा तपाईँले दिनुभएको साथ सपोर्टले म अझै राम्रो गर्छु भन्ने मलाई ऊर्जा हौसला मिलेको छ। तपाईँको साथ सपोर्ट मलाई सधैँभरि चाहिन्छ, सधैँभरि माया गरिदिनु होला। जय लोकदोहोरी र जय मेरा दर्शक भगवान श्रोताहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद।